दक्षिण कोरियामा E74R भिजाको 추천서 अब यो सेप्टेम्बर 30 सम्म मात्रै लिन मिल्ने भएको छ। कोही साथीहरूलाई E74R भिजा बनाउन अलिकति हतार छ भने तपाईहरूले तत्कालै 추천서 निकालेको राम्रो। र यसमा हाम्रो जिएमके हेङजङसाले दक्षिण कोरियामा भिजा परिवर्तन गर्ने साथीहरू, E74, E74R भिजा बनाउने साथीहरूको लागि एकदमै सहकार्य गरिरहेको छ। तपाईँहरूको ग्यारेन्टीका साथ भिजाका सम्पूर्ण डकुमेन्टहरू पुरा गराइरहेको छ। त्यही भएर याद गर्नुहोस्, यो हाम्रो E74R को लागि जुन हाम्रो 추천서 चाहिन्छ त्यो चाहिँ यो सेप्टेम्बर 30 सम्म मात्रै निकाल्न मिल्छ यो वर्षको, त्यसपछि चाहिँ मिल्दैन। र कोही साथीहरू E9बाट E74Rमा जान खोज्दै हुनुहुन्छ, ग्रामीण क्षेत्रतिर एकदमै जनसङ्ख्या कम भएको क्षेत्रमा मात्रै E74R भिजा परिवर्तन गर्न मिल्छ। यहाँ स्क्रिनमा तपाईँहरूले देखि पनि रहनु भएको छ। र एग्रिकल्चरमा हुनुहुन्छ र ट्याक्सको समस्या छ भने पनि जिएमके भिजा कोरियाले तपाईँहरूको ट्याक्सको पनि सम्पूर्ण प्रक्रियाहरू पुरा गरिदिएर भिजा परिवर्तन गराइदिन्छ। र यसमा हाम्रो E74R को लागि चाहिँ दक्षिण कोरिया आएको 2 वर्ष पुरा भएको हुनुपर्छ, जनसङ्ख्या कम भएको क्षेत्रमा हुनुपर्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र धेरै साथीहरूले कम्पनी खोजिदिने कुरा गर्नुहुन्छ। कम्पनी खोजेर भिजा बनाउन चाहिँ अलिकति कठिन, थोरै रिस्क पनि हुने भएको हुनाले त्यो काम चाहिँ जिएमके हेङजङसाले गर्दैन। र कोही साथीलाई डकुमेन्ट मात्रै बनाउनु पर्ने छ, ट्याक्सको कामहरू गराउनु छ भने चाहिँ तपाईँहरूले सम्झन सक्नुहुन्छ। यहाँ स्क्रिनमा नम्बर दिएको छ, नेपालीमै परामर्श गरेर कुराकानी बुझ्न सक्नुहुनेछ। र जिएमके हेङजङसाले सुरुमा तपाईँसँग थोरै मात्रै रकम लिएर बाँकी रहेको पैसा चाहिँ तपाईँहरूले हाई कोरियामा भिजा आइसकेपछि दिन मिल्ने गरेर पनि भिजा परिवर्तन गराइरहेको छ। भिजाको सम्पूर्ण डकुमेन्टहरू बनाइरहेको छ। बेलैमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको कोरियाको बसाइँ राम्रो होस्। Thank you so much.